र आज यहाँ म चाहिँ पापासँग छु हो। अन्त पापाले चाहिँ यहाँनिर मजाले के अरे यो जुन एउटा मौरी पनि एक डुँड चाहिँ यहाँनिर राख्नु भएको छ। अन्त पापा कहिले मतलब कति साल चाहिँ भयो तपाईँले यहाँ उयो गर्नुभएको चाहिँ मौरी? यो चाहिँ आफै उडेर आएको कि पापा मौरी चाहिँ के ल्याउनु भएको यो चाहिँ तपाईँले
यो चाहिँ आफै आएको भनौँ न। यो पहिला मेरो घरको त्यो काठको घरको डबल पार्टिसनमा बसेको थियो नि त।
आफै आएको यो चाहिँ? ए हजुर।
त्यो चाहिँ अब फेरि त्यसलाई पार्टिसन खोलेर चाहिँ यो डुटमा लगाएको।
पार्टिसनबाट चाहिँ भागेन पापा? कतिजना त अब हामीले हाल्दाखेरि त भाग्छ नि।
पार्टिसनमा त कति वर्ष बस्यो, त्यो बिउ पालाइ गरेको थिएँ मैले।
ए हजुर।
त्यहाँबाट कति हुल चाहिँ छुटेर गयो, कति हो कति हो त्यो, कति वर्ष त 10-12 वर्ष जस्तो।
पार्टिसनमा पनि उयो गर्नुभयो के अरे त्यति बेला पर्दाखेरि चाहिँ पस्दाखेरि चाहिँ उयोहरू काट्नु, चाखाहरू काट्नु भएको?
कहाँ कहाँ काट्ने यत्रो त बिउ पालाइ मात्रै पार्टिसनमा कसरी काट्नु
काट्नु भएन? काट्ने कुरै आएन नि पार्टिसनमा त, अप्ठ्यारो हुन्छ। ए अन्त यो चाहिँ अन्त कतिपल्ट जस्तो चाहिँ अहिलेसम्ममा कति वर्ष चाहिँ भयो लगभग यो आएको चाहिँ?
भन्यो नि, 10 वर्ष 12 वर्ष त पार्टिसनमै बस्यो।
10-12 वर्ष त पार्टिसनमै बस्यो भनेपछि त्यहाँबाट चाहिँ तपाईँले यता गुँडमा
त्यहाँबाट कति हुल छुटेर गयो र पनि एउटा चाहिँ बसिरहेको थियो। अन्त त्यो पछि घर बनाउँदाखेरि यहाँ सारेको अब कति 2 साल भयो त,
ए 2 साल भयो। 2 सालदेखिको चाहिँ यो गुँडमै छ है खालि
2 साल 2 साल 2.5 साल। कति मैले घर बनाएको कति भयो यो घर बनाएको?
घर बनाएको। अन्त तपाईँले जुन यो गुँड अलिक ज्यादा राख्दाखेरि अब एउटै गुँड छ अहिले त होइन लगभग अहिलेसम्ममा त अझै पनि छुट्टिएर जाँदैछ यहाँबाट है।
हिजो अस्ति पनि छुटेर गयो यहाँबाट जाँदैछ।
ए भनेपछि चाहिँ
मैले चाहिँ अब त्यस्तो मैले समय दिएको छुइनँ नि त।
समय चाहिँ त्यस्तो पाउनु भएको छैन। भनेपछि यसलाई त डुँड बनाएर उयो छुट्यायो भनेदेखिको त यसको त
मौरी बनाउनु सकिन्छ, डुँड छ भने त अब छुटाउँदा हुन्थ्यो नि।
हजुर।
मैले त अब त्यसको ट्रेनिङ पनि गरेको नि त, दुईपल्ट गरेको मैले मौरीको ट्रेनिङ।
यो ट्रेनिङ पनि गर्नुभएको तपाईँले? दुईपल्ट गर्नुभएको है तपाईँ?
तर अब मेरोमा अर्को डुड छैन, अन्त विशेष गरेर अब ड्युटीले गर्दाखेरि म समय नै पाउँदिनँ। कति बेला म ड्युटी जाइहाल्दाखेरि छुट्टिएर गइहाल्छ।
ए हजुर।
हिजो अस्ति पनि छुटेर गयो,
र पनि अहिलेसम्ममा तपाईँले 10-12 वर्ष पार्टिसनमा बसेर त्यहाँबाट यता सारिसकेपछि चाहिँ कतिपल्ट जस्तो चाहिँ चाखा काट्नुभयो यसको चाहिँ?
मैले एकैपल्ट मात्रै भयो चाख्ने,
खालि एकैपल्ट मात्रै काट्नुभयो? एकैपल्ट मात्रै काट्नुभयो बाबा?
एकैपल्ट, एकपल्टमा, तर अलिक राम्रै थियो।
ए राम्रै थियो भनेपछि।
झन् 2-2.5 बोतल जस्तो निक्लेको थियो।
हजुर। यसको त अन्त त्यो भित्र रानी डबल भएपछि त आफै छुट्टिएर जान्छ भन्छ नि पापा, यसको चाहिँ ज्ञान कस्तो छ तपाईँलाई?
छुटिहाल्छ नि, पक्कै हो। अब यो जति बेला यिनीहरूको जनसङ्ख्या बेसी हुन्छ त्यहाँबाट चाहिँ उनीहरूलाई अलिकति असुविधा भएपछि उनीहरूले त्यो आफ्नो एउटा फेरि क्विन सेल लाउँछ मौरी, त्यो रानीको लागि। त्यो क्विन सेल चाहिँ छोडिदियो भने त्यहाँबाट रानी निक्लिन्छ।
हजुर।
त्यहाँबाट रानी एउटै डुडमा दुईवटा रानी चाहिँ कदापि बस्दैन नि त।
ए
त्यो उनीहरूको पनि त्यो एउटा उयो छ नि त,
एउटा गुँडमा चाहिँ दुईवटा रानी चाहिँ हुँदैन?
कहिले पनि बस्दैन। अब एउटा जङ्गलमा दुईवटा, एउटा ठाउँमा एउटा देशमा दुईवटा राजा हुन्छ त? हुँदैन नि त।
हुँदैन।
त्यस्तै हो, उनीहरूको पनि त्यस्तै छ।
ए हजुर हजुर।
र त्यहाँबाट चाहिँ उनीहरूले हुल छुटाएर चाहिँ लगिहाल्छ।
फुल छुट्याएर चाहिँ लगिहाल्छ है बाबा? ए
त्यस्तो हुन्छ नि त। र त्यसैको हुल छुटेको भनेको चाहिँ त्यही हो, भित्र रानी बनाउँछ, रानी बेगर त हुल छुटिँदैन। र अब त्यो चेक गरिरह्यो भने थाहा हुन्छ।
याद हुन्छ। ए
त्यो उनीहरूले त्यो क्विन सेल भन्ने चाहिँ अलग्गै लगाएको हुन्छ, त्यहाँ मुनिपट्टि सानो डल्लो लगाएको हुन्छ, त्यसलाई चाहिँ क्विन सेल बनाएको। त्यो चाहिँ भाँचिदियो भने चाहिँ फेरि उनीहरू त्यसलाई भाँचेर मासिदियो भने चाहिँ हुँदैन, त्यो मतलब भाग्नु पाउनु सक्दैन।
ए भनेपछि हजुर।
जब चाहिँ त्यो रानी हुर्केर दुइटै बन्छ तब चाहिँ भाग्छै भाग्छ।
त्यहाँबाट चाहिँ दुईवटा रानी भएपछि चाहिँ यसले गुँड खोज्छ।
त्यो चाहिँ
गुँड यदि एभाइलेबल अब छ भनेदेखिको चाहिँ राख्नु सक्यो, आफैले छुट्याउनु सक्छ है त।
त्यति बेला आफैले छुटाउनु सक्छ। क्विन सेल छ भनेदेखि त्यसलाई अलिकति मौरीसँग लगेर अर्को डुटमा लाएर उ गऱ्यो भने फेरि त्यो 15-16 दिनमा त त्यो रानी निक्लिहाल्छ।
हुन्छ पापा, पापालाई धेरै धेरै धन्यवाद है। एकदम राम्रो कुरो दिनुभयो, ज्ञानको कुरो। र अब हामी मौरी पाल्नेलाई त यादै छ, अब पाल्ने रहर गर्नेलाई पनि कतिपय कुरोहरू चाहिँ नलेज हुनै पऱ्यो है। त्यसले गर्दा पापाले आज राम्रो कुरा बताउनु भयो र फेरि पनि अर्को भिडियोमा भेट्नेछु। र आजको लागि चाहिँ पापालाई हुन्छ, धन्यवाद पापा।
धन्यवाद।